बाढी पहिरो र अविरल वर्षामा उच्च सतर्कता अपनाएको भन्दै जेनजी सरकारको सर्वत्र प्रशंसा। पोहोर वर्ष यस्तै बाढी पहिरो आउँदा सरकारले ध्यान नदिँदा गुमाएका थिए सयौं नागरिकले ज्यान। बाढी पहिरोको जोखिम बढेको भन्दै रातभर जागराम बसे ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्याल। पल पलको अपडेट लिँदै प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, अप्ठ्यारो पर्यो भने सहयोग माग्न लाज नमान्नुहोला, यो तपाईहरूकै सरकार हो। जेलमा रहेका रवि लामिछानेले पार्टी पंक्तिलाई निर्देशन दिँदै भने, तत्काल उद्धार तथा राहतमा खटिनु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बाढी पीडितका लागि तोके 72वटा विद्यालयलाई आश्रयस्थल, खानादेखि सुत्नेसम्मको व्यवस्था महानगरपालिकाले गर्ने। दर्शकबिन, यति बेला बाढी पहिरोका कारण देशैभरि वितण्डा मचिएको छ। मानिसहरूको आवतजावत पूर्ण रूपमा बन्द भएको छ भने राजधानी भित्रिने सबैजसो सडकहरू बन्द छन्। जल तथा मौसम विज्ञान विभागले आगामी सोमबारसम्म देशैभरि भीषण वर्षा हुने चेतावनी दिएपछि सरकारले उच्च सतर्कता अपनाउँदै पूर्व तयारी गरेको थियो। नागरिक स्तरमा पर्याप्त मात्रामा सूचनाको पहुँच दिँदै सरकारले यस विषम परिस्थितिमा यात्रा नगर्न अगाडि नै सूचित गराएको थियो। तथापि कैयौँ मानिसहरू दशैं सकिए लगत्तै काठमाडौँ फर्किनु पर्ने भएकाले जोखिम मोलेर फर्किएका थिए। तर ठूलो दुर्घटना हुन सक्ने भन्दै सरकारले राजधानी भित्रिने सबैजसो सडकहरू पूर्ण रूपमा बन्द गरेको छ भने केही सडकहरू पहिरोको कारण अवरुद्ध भएका छन्। अत्याधिक वर्षामा यात्रा गर्दा हुन सक्ने सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै सरकारले राजधानी छिर्ने सबैजसो नाकाहरू बन्द गर्दै राजधानी छोडेर बाहिर नजान कलङ्की लगायतका विभिन्न ठाउँमा माइकिङ गर्दै जनताहरूलाई सूचित गराएको थियो। सरकारको खबरदारी र उच्च सतर्कताले हुन सक्ने सम्भावित दुर्घटनाहरू टरेका छन्। गत वर्ष यसरी नै जल तथा मौसम विज्ञान विभागले दिएको सूचनालाई सरकारले बेवास्ता र हेलचक्राइँ गर्दा झ्याप्ले खोलामा 3वटा बसहरू पहिराले पुरिएका थिए भने सयौं नागरिकहरूले ज्यान गुमाएका थिए। तर यो वर्ष सरकारले उच्च सतर्कता अपनाउँदै सूचनाको प्रवाह गरेको छ भने उद्धार तथा राहतका लागि टोलीहरू परिचालन गरेको छ। कतिसम्म भने मन्त्री कुलमान घिसिङ आफै फिल्डमा खटिएका छन् भने गृहमन्त्री ओमप्रकाश अर्याल रातभरि जागराम बस्दै पल पलको अपडेट लिइरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले पनि एक भिडियो सन्देश जारी गर्दै राज्य जनताका लागि भएकाले गाह्रो परे अप्ठ्यारो परे लाज नमानी निर्धक्कका साथ राज्यसँग सहयोग माग्न आग्रह गरेकी छन्। जेनजी सरकारले देखाएको यो सतर्कता र अपनत्वलाई नागरिक स्तरबाट राम्रो प्रशंसा समेत भएको छ। यसरी नै बाढी पहिरो जाँदा पोहोर वर्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको क्षुद्र जवाफ र यति बेलाको सरकारले देखाएको सतर्कतालाई मानिसहरूले तुलना गर्दै बल्ल जनताले खोजेको सरकार आएको बताएका छन्।
कुरा म तपाईँलाई सोध्न चाहन्छु, फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन।
साथीहरू, तपाईहरुले यसपालि केही फरक महसुस गर्नुभयो त? देशमा सरकार छ भन्ने अलिकति भए पनि महसुस त भएको छ नि है। पोहोर साल पनि देशमा ठुलो पानी परेको थियो, प्राकृतिक विपत्ति आएकै थियो, बाढी आएको थियो, पहिरो गएको थियो, देशमा सरकार थियो, गृहमन्त्री थिए, प्रधानमन्त्री थिए, सिडिओहरू थिए, सबै थिए। मौसम पूर्वानुमान महाशाखाले पनि पूर्वानुमान गरेकै थियो, परार पनि गरेको थियो, पोहोर पनि गरेको थियो, अहिले पनि गरेको छ। फेरि यति हुँदाहुँदै पनि पोहोर साल परार साल देशमा सरकार छ, प्रधानमन्त्री छन् भन्ने नेपाली नागरिकले कति पनि महसुस गर्न सकेनन्, तर अहिले अलिकति भए पनि महसुस गर्न सकिरहेका छन्। किन यस्तो भइरहेको छ? यसो सम्झौँ त, पोहोर साल पनि मौसम पूर्वानुमान महाशाखाले पूर्वानुमान गरेको थियो, देशमा ठुलो पानी पर्न सक्छ, बाढी पहिरो आउन सक्छ भनेर रेड एलर्ट नै जारी गरेको थियो। फेरि यति हुँदाहुँदै पनि पोहोर साल बाढी पहिरोको कारणले झन्डै 200 जना भन्दा बढीले अकालमा ज्यान गुमाउनु पर्यो। त्यसपछि तत्कालीन देशको प्रधानमन्त्रीलाई पत्रकारले प्रश्न सोद्धाखेरि उनले यस्तो भनेका थिए।
एउटा कुरा म तपाईँ।
रातभरि जागराम बसे ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्याल। दर्शकबिन, जल तथा मौसम विज्ञान विभागले बताए अनुसार देशैभरि बाढी पहिरो जाने जोखिम रहेको भन्दै भौतिक निर्माण तथा यातायात मन्त्री साथै ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्याल रातभर जागराम बस्दै पल पलको अपडेट लिइरहेका छन्।
साथै हुन सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्नका लागि टिमहरू परिचालन गरेका छन्। गत वर्षको बाढीमा ललितपुरमा मानिसहरू घरको छतमा बसेर गुहार माग्दा समेत सरकार नपुगेको भन्दै सरकारको आलोचना हुँदा यो वर्ष भने सरकारले उच्च सतर्कता अपनाएको छ। राहत तथा उद्धार कार्यमा खटिन जेलबाटै रविको निर्देशन। दर्शकबिन, देशैभरि बाढी पहिरोले वितण्डा मच्चाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्खु कारागारबाटै आफ्नो पार्टी पंक्तिलाई राहत तथा उद्धारमा खटिन निर्देशन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले विपद व्यवस्थापनका लागि र्याट टिमको समेत तयार गरेको थियो। र्याट टिमका अलावा पार्टी पंक्तिलाई समेत निर्देशन दिँदै तत्काल उद्धार र राहतमा खटिन रवि लामिछानेले निर्देशन दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि एक्सन। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले डुबानमा परेका नागरिकहरूको उद्धार गर्दै काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न 72वटा विद्यालयलाई आश्रयस्थल बनाएका छन्। साथै उनले उक्त विद्यालयमा रहेका पीडितहरूलाई खाना र बस्नको व्यवस्था गरेका छन्। काठमाडौँको बागमती, विष्णुमती, हनुमन्ते खोला लगायतका खोलाहरूमा जलसतह बढेपछि विशेष गरी सुकुम्बासी बस्ती डुबानमा परेको थियो। डुबानमा परेका नागरिकहरूको उद्धार गर्दै काठमाडौँ महानगरपालिकाले खाना बस्नको व्यवस्था गरेको छ भने राहत तथा उद्धारका लागि महानगरका प्रहरीहरू खटाएको छ। मध्यरातमा कुलेश्वर क्षेत्रमा जलसतह बढ्दै गएपछि महानगरपालिकाको टोलीले ऱ्याफ्टिङ गर्दै उद्धार गरेको छ भने सूचनाको प्रवाह समेत गरिरहेको छ। यसरी नै पछिल्लो समय जेनजी सरकारले देखाएको उच्च सतर्कता र अपनत्व लिएको भन्दै सरकारको सर्वत्र प्रशंसा हुँदा पोहोर वर्ष सरकारले देखाएको रवैया र प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको सर्वत्र आलोचना भएको छ। पोहोर वर्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी नै बाढी पहिरो जाँदा निराशाजनक जवाफ दिएका थिए।
दिदी बहिनी तथा दाजुभाइहरू, देशभर भारी वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अझै 2 दिन निरन्तर वर्षा हुने सम्भावना छ। हामी बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिममा छौँ र जोखिमको परिस्थिति बढ्ने क्रममा छ। हाल नदी नालाहरूको बहाव उच्च सतर्कताको तहमा छ र निरन्तर वर्षाका कारण खतराको तहमा जान सक्ने सम्भावना अधिक छ। धेरै स्थानमा पहिरोको जोखिम पनि उत्तिकै छ। यो चुनौतीपूर्ण समयमा म सबै नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल प्राकृतिक परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा छन्। यस बखत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, प्रशासन, स्वास्थ्यकर्मी, अन्य सेवादायी निकायहरू, आपतकालीन सेवाहरू नागरिकहरूलाई यथासम्भव तत्काल सहयोग प्रदान र जोखिमपूर्ण क्षेत्रहरू सुरक्षित गर्न 24 घण्टा तयार अवस्थामा रहेका छन्।